Guys, welcome to my vlog. तपाईँहरूलाई पूर्ण स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। आज चाहिँ धेरै दिनपछि मैले पुनः भ्लग सुरुवात गरेको छु। देख्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि, यहाँ चाहिँ एकदमै आज चाहिँ चिसो चिसो मौसम छ, कुहिरो लागिरहेछ। हिजो दिउँसभरि पानी परेर आज चाहिँ एकदम कुहिरो लागिरहेछ। हामी चाहिँ यहाँ सर्वे गर्ने भनेर आएको छौँ। डराएर यहाँ चाहिँ यस्तो भइरहेछ। ऊ हाम्रो दोस्त। ए यार।
सब्सक्राइब गरिदिनु।
हो, गरिदिनु, सब्सक्राइब गरिदिनु पर्यो। यहाँ चाहिँ यस्तरी कुहिरो लागिरहेछ। आहा, जाडो जाडो भएको छ। अब चाहिँ हामी चाहिँ आज अङ्कल लोकको सर्वे गर्न आएको छौँ। पानी छ, हिजो बेलुका पानी परेर खोइ सब यस्तो हुस्सु नै हुस्सु लाग्छ। अब लिन्छ कि लिँदैन, रिडिङ लिन्छ कि लिँदैन भन्ने कुरा गाह्रो छ है। चट्टाहरू हेर्न सक्नुहुन्छ, यहाँ मुनिपट्टि सब यसरी हुस्सु हुस्सु लाग्छ। त्यहाँनिर चाहिँ यसरी काम हुँदैछ। यहाँ चाहिँ हाम्रो काम गर्ने दाजुहरू।
माथि फेरि उसको लागि काट्न लागेको।
यसरी हुँदैछ। यसरी हुस्सु चाहिँ गाई यहाँ चाहिँ यहाँ छौँ। यो चाहिँ अहिले ट्याक्क यहाँ हाम्रो ट्रान्सफर्मरको टिएफको सर्वे गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँनिरबाट यसरी चाहिँ सर्वे गर्दैछु। यो चाहिँ हाम्रो कन्ट्रोल रुम हो। र यहाँनिरबाट चाहिँ यसरी चाहिँ सर्वे गरिरहेको छौँ है हामीले। यहाँ देख्न सक्नुहुन्छ भाइ चाहिँ यहाँ किला ठोक्दैछ। हाम्रो चाहिँ यहाँ चाहिँ स्विच यार्डमा चाहिँ ट्याक्क कङ्क्रिटको काम हुँदैछ। हाम्रो ग्यान्ट्रीमा चाहिँ कङ्क्रिटको काम हुँदैछ है। हामी चाहिँ यहाँनिर चाहिँ यसरी सर्वे गर्दैछौँ। चट्ट लाएर। ठिक छ। यसरी चाहिँ ट्याक्क 0 0 आउने गरेर चाहिँ हामी सर्वे गर्दैछौँ है। हाम्रो यसरी चाहिँ यहाँ सबै भइसकेको छ। चट्ट लाएर चाहिँ पानी पर्छ भनेर चाहिँ मेसिन यहाँ राखेको थियौँ। अघि चाहिँ पानी परिरहेको थियो। अब चाहिँ हामी पानी परेको छैन, मेसिन चाहिँ तलतिर सार्छौँ। चट्ट लाएर होइन, यसो तलतिर लगेपछि चाहिँ हामी ट्रान्सफर्मरको पुरै च्याट्ट लाएर मिलाएर ट्रान्सफर्मरको लेआउट गर्नुपर्छ होइन। ल, यो चाहिँ हाम्रो ट्याक्क लाएर स्विच यार्ड हो। यहाँ चाहिँ अहिले स्विच यार्डमा चाहिँ ट्याक्क यहाँ पिल्लरको काम हुँदैछ। यहाँ चाहिँ हाम्रो काका, यहाँ चाहिँ हाम्रो त्यो भाग चाहिँ हाम्रो टिएफ ट्रान्सफर्मरको भाग हो। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एलए सिटी पिटी हुँदै, आइसोलेटेड हुँदै, ग्यान्ट्री हुँदै, ठ्याक्क हाम्रो ट्रान्समिसन लाइन हुँदै जान्छ। देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ हाम्रो ट्रेल छ। यो चाहिँ हाम्रो भिर पाखा खैरा, त्यहाँनिर चाहिँ खुदी खोलाहरू बगिरहेछ। यसरी छ है। अब चाहिँ म तपाईँलाई चाहिँ चट्ट भित्रपट्टिको भाग चाहिँ देखाउँछु। यो चाहिँ यहाँ हाम्रो ट्रान्सफर्मर बस्ने भाग हो। यसरी चाहिँ हाम्रो यहाँनिर चाहिँ यो चाहिँ हाम्रो सर्लक्क यो स्विच यार्ड बन्दैछ। अनि त यहाँ लगभग अब यहाँ अब चाहिँ यहाँनिर चाहिँ अब 36 टनको ट्रान्सफर्मर चाहिँ बस्छ यहाँ। म चाहिँ अब तपाईँलाई चाहिँ ट्याक्क यहाँ हाम्रो पावर हाउसपट्टिको केबल ट्रेन्चतिर अनि उतिर जान्छु है। देखाउँछु तपाईँहरूलाई म। म चाहिँ यहाँ चट्ट लाएर यस्तै बसिरहेको छु। अनि अब म यहाँ जान्छु। यस्तै देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कन्ट्रोल रुम हो। कन्ट्रोल रुमबाट चाहिँ हामी चट्ट पछि मेसिन सेसिन राखेर चाहिँ यहाँबाट कन्ट्रोल, यो चाहिँ केबल ट्रेन्च हो। नै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ केबल ट्रेन्च चाहिँ बाहिर निस्किने, यो चाहिँ पछि यो ढोकाको लागि राखेको हो। ए, यहाँनिर चाहिँ हाम्रो यो चाहिँ हाम्रो मेसिन फ्लोर हो। यी यहाँ केसिङ पनि, यसलाई चाहिँ केसिङ भनिन्छ। अन्त यो ठ्याक्क त्यहाँ, यो त्यहाँनिर चाहिँ, त्यहाँनिर राखेर चाहिँ यो भित्र चाहिँ हाम्रो टर्बाइन राखिन्छ। अनि यहाँनिर चाहिँ सामानहरू, त्यो चाहिँ हाम्रो त्यहाँ त्योनिरको एमआइबी भल्भ बस्छ, एमआइबी चाहिँ बस्छ त्यहाँ। त्यहाँबाट चाहिँ ट्याक्क सरर पानी हुँदाखेरि चाहिँ ऊ त्यो हो, त्यो चाहिँ ब्रान्च पाइपहरू चाहिँ त्यहाँनिर जोडेर चाहिँ लाग्छ। हट्ट लाएर यो चाहिँ हाम्रो पावर हाउसको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि चाहिँ यसरी क्रेनले यो क्रेनले चाहिँ चट्ट लाएर सामानहरू चाहिँ उठाएर त्यहाँनिर लगेर राख्छ। यसलाई पनि अब यो हालसालै अब हामी आज भोलिमा चाहिँ यो फिट गरिहाल्छौँ। हाम्रो इएमको सरहरूले चाहिँ यो फिट गर्नुहुन्छ। ल, हेर्न सक्नुहुन्छ है। यसरी हुँदैछ हाम्रो काम। लगभग लगभग अबको 3-4 महिनामा चाहिँ मेसिनहरू चाहिँ ट्याक्क फिट गरेर चाहिँ सकिन्छ हामी। त्यसपछि चाहिँ हामी चाहिँ टलाएर यो लगभग लगभग हाम्रो कामहरू पनि सबै सकिसकेको छ। अलिअलि अलिअलि कामहरू बाँकी छ। त्यसपछि अबको चाहिँ मेसिन फिट गरिसकेपछि चाहिँ फिट गर्दा गर्दा चाहिँ हेर्न मजा आउँछ। तपाईँलाई त्यो चाहिँ सबै सबै देखाउनेछौँ। हट्ट लाएर हेर्न सक्नुहुन्छ है। यहाँबाट यसरी काम भइरहेछ है। ल। लाएर काम भइरहेछ। अब चाहिँ हाम्रो काम सकिसकेको छ। सर्वे हुँदै थियो, सर्वे पनि सकियो। यो ट्रान्सफर्मरको सर्वे हुँदै थियो, सक्यो। अब चाहिँ जान्छौँ। अब चाहिँ हामी ट्याक्क जान्छौँ है गाइस, टाटा बाई बाई।
क्याप्सिकम खडा छ यार, क्याप्सिकमले। राइस खिचिसिबले धेरै।
कहिले त।
खोइ जाने के त यो अनि? खोइ ढेँडो पकाएको त याद थियो, यो पकाएको त यादै भएन। कसरी पकायो पकायो, यो ढेँडो हो कि यो बासी भात पनि खाइरहेको छ है। ए, ढेँडो भनेको त फापरको त्यो पिठो पो रहेछ बे।
झसे।